हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले हजुरहरूको सामु टमाटरको चटनीको रेसिपी लिएर आएको छु। यो टमाटर चाहिँ सानोभन्दा ठुलो र ठुलोभन्दा सानो साइजको हो। यसलाई मैले धोएर राखेको छु। अनि यो चाहिँ अमिलो हुन्छ, त्यही भएर यो चाहिँ एकदम चटपटा खालको चटनी मिठो पनि हुन्छ यसको। मैले यसलाई चाहिँ दुई टुक्रामा काटेर रेडी गरेको छु। त्यसपछि मैले यहाँ चाहिँ एउटा कराईमा सानो चम्चाको 2 चम्चा तेल लिएको छु। मैले यहाँ थोरै नै तेल लिएको छु। त्यसपछि तेल तातिसकेपछि मैले यहाँ 25-26 वटा लसुन लिएको छु र यसलाई हल्का फ्राई गर्नेछु। अनि मेरो यो फ्राई भइसकेपछि मैले यसमा 5-6 वटा सुकेको खुर्सानी राखेको छु। तपाईहरुले चाहिँ हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। अनि त्यसपछि मेरो यो रेडी भइसक्यो। अब म चाहिँ यसमा अघि काटेर राखेको टमाटर राखिदिएको छु र यसलाई मिक्स गर्नेछु। र मिक्स गरिसकेपछि यसमा मैले स्वाद अनुसार नुन राखेको छु। तपाईहरुले पनि आफ्नो अनुसारले राख्न सक्नुहुनेछ। त्यसपछि यसलाई चलाएर यसको पानी सुक्दासम्म छोपेर चलाउँदै पकाउनु पर्नेछ। अनि यो मेरो रेडी भइसकेको छ। अब चाहिँ म यसलाई मिक्सचरमा पिस्नेछु। अनि मैले चाहिँ फेरि यहाँ एउटा कराई बसालेको छु र यसमा मैले तेल लिएको छु। तेल चाहिँ अघिभन्दा अलि बढी नै लिनुपर्ने हुन्छ। अनि यसमा यो स्टोर गरेर राख्ने भएको हुनाले चाहिँ तेल अलि बढी नै लाग्नेछ। यो मेरो तेल तातिसकेको छ। मैले चाहिँ यहाँ 1 चम्चा जिरा अनि 1 चम्चा तोरीको दाना, त्यसपछि मैले यहाँ थोरै हिङ राखेको छु। यो हिङ हाल्यो भने यसको बास्ना एकदम मिठो पनि हुन्छ, फ्लेभर मिठो बनाउँछ यसले। त्यसपछि मैले यहाँ मसला लिएको छु। मसलामा मैले 1 चम्चा धनियाँको धुलो, 1 चम्चा खुर्सानीको धुलो र आधी चम्चा मैले यहाँ बेसार लिएर यसमा पानी हालेर घोल बनाएको थिएँ। यसरी बनाएको यो मसला एकदम मिठो हुन्छ। त्यसपछि मैले 1 चम्चा अदुवाको पेस्ट लिएको छु र यसलाई चलाएर पकाउनु पर्नेछ भुट्दै है। र हेर्नुहोस्, मेरो यो मसलाले तेल छोडिसकेको छ, यो पाकिसकेको छ। त्यसपछि अघि मैले यो ग्राइन्ड गरेको टमाटरको पेस्ट राख्दैछु र यसलाई मजाले मिक्स गर्नुपर्छ। अनि मिक्स गरिसकेर अब यसलाई 10 मिनटसम्म छोपेर पकाउनुपर्छ। मैले चाहिँ यहाँ नुन थपेको छु, नुन कम लागेको हुनाले। अनि तपाईहरुले चाखेर नुन थप्न सक्नुहुन्छ। यसलाई छोपेर 10 मिनटसम्म चलाउँदै पकाउने। अनि मेरो यो रेडी भइसकेको छ। हेर्नुहोस्, यसले तेल पनि छोडिसकेको छ र यसको कलर पनि चेन्ज भइसकेको छ। यो एकदम राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले महिनौसम्म स्टोर गरेर राख्न चाहनुहुन्छ भने यसमा भिनेगर 1-2 चम्मच भिनेगर राखेर 1-2 मिनट पकाएर राख्नुभयो भने यो महिनौसम्म पनि टिक्छ। तर मैले यहाँ राखिनँ, किनकि मैले आजै खानको लागि बनाएको हुँ। ल साथीहरू, मेरो चटनी चाहिँ रेडी भएको छ। यसरी बनाएको चटनी चाहिँ एकदम मिठो हुन्छ। अनि तपाईहरुले भिनेगर नराखेर पनि यो चटनीलाई चाहिँ एक हप्तासम्म फ्रिजमा राखेर स्टोर गर्न सक्नुहुन्छ। यसरी बनाएर राख्यो भने तपाईलाई आफूलाई जतिखेर खान मन लाग्यो उतिखेर झिकेर खान सक्नुहुनेछ। अनि तपाईहरुले पनि ट्राई गर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला। ल तपाईहरुलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने please please like, share, comment र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म इन्ड गर्छु, अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।